रोजगारीका लागि दक्षिण कोरिया जाने नेपालीहरू जहाजको टिकटमा ठगिने गरेका छन्। कोरियन एयरलाइन्सको एकाधिकार र युनिभर्सल टुर एन्ड ट्राभल्सको बदमासीका कारण नेपालीहरू अनुचित भाडा तिर्न बाध्य भएका हुन्। नेपालीहरूलाई कोरिया उडाउने जिम्मा युनिभर्सल टुर एन्ड ट्राभल्सले लिएको छ। वार्षिक हजारौं नेपालीहरूलाई कोरिया उडाउने युनिभर्सल ट्राभल्सले प्रति व्यक्ति 1,20,000सम्म भाडा असुल्ने गरेको हो। युनिभर्सलले तोकेको यो भाडा दर अस्वाभाविक मानिएको छ, किनभने नेपालबाट 1 घण्टा बढी समयको हवाई दूरी रहेको नयाँ दिल्लीका लागि 1 लाख रुपैयाँ मात्र तोकिएको छ। नेपाल वायु सेवा निगमको जहाज कोरिया जान नपाउँदा कोरियन एयरलाइन्सले नेपालीहरूलाई लैजाने र ल्याउने एकाधिकार पाएको छ। कोरियन एयरलाइन्सको एकाधिकारका बीच युनिभर्सल ट्राभल्सले अनुचित भाडादर असुल्दै लाखौं नेपालीहरूलाई ठगेको हो। वायु सेवा निगमलाई कोरिया पठाउनका लागि 8 वर्षदेखि प्रयास गरिएको भए पनि युनिभर्सल ट्राभल्सले सरकारी अधिकारीहरूलाई कमिसनको ललिपप देखाउँदै असफल बनाएको छ। युनिभर्सलले नियामक निकाय नागरिक उड्डयन प्राधिकरण, परराष्ट्र मन्त्रालय र वायुसेवा निगमलाई कमिसनको प्रभावमा पारेर कोरियन एयरलाइन्सलाई एकाधिकार दिलाएको हो। यसरी एउटै कम्पनीलाई अग्राधिकार दिलाएर अचाक्ली भाडादरको विषयमा युनिभर्सल टुर एन्ड ट्राभल्ससँग बुझ्न खोज्दा बोल्न मानेनन्। महाराजगञ्ज स्थित युनिभर्सलको कार्यालयमा गएर बुझ्दा पनि हामीसँग यस विषयमा बोलेनन्। युनिभर्सलले त्रिभुवन विमानस्थलमा म्यानेजर रहेको र त्यतै बुझ्न भनेको छ। त्रिभुवन विमानस्थलमा बुझ्दा युनिभर्सलले नै टिकटको सबै काम गर्ने हुँदा आफूहरू जिम्मेवार नरहेको बताउँछ। नेपाली जहाजलाई दक्षिण कोरिया पठाउन 2073 सालदेखि नै प्रयास भएका छन्। परराष्ट्र मन्त्रालय, दक्षिण कोरियन दूतावास लगायतबाट पहल भए पनि प्रयास सफल भएको छैन। नागरिक उड्डयन प्राधिकरणले भने नेपाल कोरिया उडानका लागि आवश्यक पहल गरेको बताएको छ। वायु सेवा निगमको क्षमता नभएको हुँदा पनि यसका लागि पहल नगरेको हुन सक्ने प्राधिकरणको भनाइ छ।
उसको फ्लिटको सङ्ख्याको कमीका कारणले ऊ चाहिँ अहिले भएकै सेक्टरमा ह्याप्पी भएको हामीले मानिरहेका छौँ। जस्तो मिडल इस्टमा भयो, इन्डियामा भयो अथवा जापान भयो, यो जति सेक्टर छन् अहिले उहाँहरूसँग 4 जहाजले भ्याउने सेक्टरहरू, दुईवटा वाइड बडी र दुईवटा न्यारो बडीले भ्याउने सेक्टरहरू जति अहिले चलाइरहनु भएको छ, फुल अकुपाइड छ। त्यसको पनि अब समय स्लट हुन्छ, सबको आफ्नो टाइम स्केल छ नि त, कति उड्न पाउने, कति समय हुने, रेस्ट टाइम कति हुने, क्र्यू कति हुने, यो समग्र रिसोर्सको जुन कमी छ त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ अब थप सेक्टरमा जहाँ उडान हालिहाल्न सायद आफ्नो के भन्छ नि लजिस्टिकको कमी पो हो कि अथवा चाहिँ क्षमताको कमी पो हो कि।
प्राधिकरणका अनुसार वायुसेवा निगमले आवश्यक पहल गरेको छैन, किनभने वायुसेवा निगमलाई कोरिया ल्याउनका लागि कोरियन पक्ष सकारात्मक भएको प्राधिकरणले बताएको छ। युनिभर्सल टुर एन्ड ट्राभल्सले वायुसेवा निगमलाई कमिसनको चलखेलमा प्रभावित पार्दा कोरिया जान खोजेको छैन। फलस्वरूप युनिभर्सलले लाखौं नेपालीबाट करोडौं रुपियाँ अवैध रूपमा असुलेको छ। यो विषयमा प्रतिनिधि सभा अन्तर्गत रहेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा उजुरी समेत परिसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।